बर्दघाट नगरपालिका वडा नम्बर ५ बण्डाखोलामा रहेको जितपुर प्राथमिक विद्यालयले अभिभावकहरूका लागि सचेतना कार्यक्रम सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तारक बहादुर खत्रीको अध्यक्षता र बर्दघाट नगरपालिका वडा नम्बर ५ कै वडा अध्यक्ष विमला गुरुङको प्रमुख आतिथ्यमा भएको अभिभावक सचेतना कार्यक्रममा प्राज्ञ हुमनाथ आचार्यले सहजीकरण गर्नुभएको थियो।
घर भनेको बालबालिकाको पहिलो पाठशाला हो। त्यसैले हामी यस कुरामा ध्यान दिएर हाम्रा बालबालिकालाई उचित वातावरण दिन सक्छौँ। उनीहरूका मर्का बुझेर, उनीहरूका चाहिँ मनोभावना बुझेर, उनीहरूप्रति हाम्रो संयुक्त राष्ट्रसङ्घमा हाम्रो नेपाल सरकारले गरेको हस्ताक्षर जुन अनुमोदन छ त्यसका कुरामा चारवटा कुराहरूमा हामी विशेष गरेर ध्यान दिएर हाम्रा बालबालिकाहरूको पठन पाठनमा हामीले सहयोग पुर्याउनेछौँ र उनीहरूको प्रतिभा प्रस्फुटनका निम्ति हाम्रो योगदान महत्त्वपूर्ण रहनेछ।
कार्यक्रममा बोल्दै प्रमुख अतिथि वडाध्यक्ष विमला गुरुङले आर्थिक सङ्कलन बिना कुनै काम गर्न नसकिने भएकाले सबैभन्दा पहिला अभिभावक जागरुक भएमा आर्थिक सङ्कलन गर्न कुनै समस्या नरहने बताउनु भएको थियो। उहाँले जनप्रतिनिधिहरूले व्यवस्था मिलाउने, शिक्षकले गुणस्तर शिक्षा दिने र अभिभावकहरूले आफ्ना बालबच्चाहरूलाई विद्यालयमा पठाउने काम गरे जितपुर प्राथमिक विद्यालय नमुना विद्यालय बनाउनका लागि सहज रहने धारणा राख्नु भएको थियो।
पहिला हामी तात्तिनु पर्दो रहेछ, हामीले झकझगाउनु पर्दो रहेछ। अर्थ बिना केही नहुँदो रहेछ। आर्थिक सङ्कलन छ भने अलिकति जोस पनि आउँदो रहेछ। यहाँ एक त न वडाले हेर्ने, न नगरपालिकाले हेर्ने, न सङ्घीय, न प्रदेश, कुनैबाट बजेट आउने थिएन। यो यथावत हो। पहिला जसले पनि सञ्चालन गर्नुभयो हैन, उहाँहरूले पनि गर्छु भन्नुभएको, तर आर्थिक थिएन। आर्थिक हुनु पर्दो रहेछ एउटा सञ्चालन गर्नुलाई। साथसाथमा अभिभावकहरूले पनि आफ्नो बच्चाहरूलाई यो स्कुलमा लिइदिएर।
त्यसैगरी कार्यपालिका सदस्य सुमित्रा ढकालले बण्डाखोलाबाट 5वटा बसमा विद्यार्थीहरू भरिएर अन्यत्र जाने तर घर छेउको विद्यालयमा विद्यार्थी अभाव हुने भनेको राम्रो पक्ष नभएको बताउँदै सबै एक भएर लाग्नुपर्ने धारणा राख्नु भएको थियो।
सानो सानो बच्चाहरूले पनि परिवर्तन भएको चाहिँ महसुस गरिसक्नु भएको छ। बाहिर हिँड्दा हाम्रो विद्यालय कति राम्रो भयो भनिसक्नु भएको छ। यो कुरालाई हजुरहरूले जति पनि अभिभावकहरू आज बिहानदेखि आएर अहिलेसम्म बसेर सबै कुराहरू मनन गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हामी साँच्चीकै लाग्ने हो भने यो विद्यालय हाम्रो चाहिँ 5 नम्बर वडाका दुईटा विद्यालय निरन्तर एउटै लेभलमा चल्न सक्ने क्षमता छ। हेर्नुहोस्, हाम्रो यो चोकमा 5वटा गाडीहरू भरिन्छन्। बर्दघाट नगरपालिकादेखि लिएर विभिन्न स्कुलका बोर्डिङका स्कुलहरू आएर गाडी भरिएर जान्छन्, तर हाम्रो विद्यालय खाली छ। यो हाम्रो बण्डाखोला जितपुर, यो हामी यहाँको बासिन्दाको लागि दुःखको कुरा हो। यो सबैजनाले मनन गरेर यसमा चाहिँ के कसरी हुन्छ, वडा कार्यालय निरन्तर यो सहयोगमा छ, नगरपालिका छ, शिक्षकहरू लाग्नु भएको छ। हजुरहरूलाई कहाँनिर के सहयोग गर्नु पर्यो, कहाँनिर के अप्ठ्यारो पर्यो, त्यो कुरा हजुरहरूले हामीलाई भनिदिनुहोस्। हामी निरन्तर लाग्नेछौँ र यो जितपुर स्कुललाई एउटा चाहिँ हिजो यस्तो हो र भन्ने जस्तो बनाएर हामीले चाहिँ देखाउनु छ।
अर्का वडा सदस्य शोभाकान्त लामिछानेले जितपुरमा मानिसहरूको मनोभावना बुझेर काम गर्न नसकेका कारण समस्या भएको बताउँदै अहिले सबै जागरुक हुँदै गएको उल्लेख गर्नुभयो।
जितपुर स्कुललाई बण्डाखोला र जितपुरका गाउँवासीहरूले माया नगरेका चाहिँ रहेनछन् है, तर उनीहरूको मायालाई पचाउने वातावरण हामीले सिर्जना गर्न नसकेका रहेछौँ भनेर स्वीकार गर्न चाहेँ सबभन्दा पहिलो कुरा। र त्यो वातावरण अहिले चाहिँ अब गर्दै गयौँ कि अब चाहिँ त्यो वातावरण सिर्जना हुँदै गएको छ कि भन्ने अनुभूति चाहिँ लागेको छ। तर अब ठ्याक्कै गरेछौँ भन्ने कुरा चाहिँ परिणामले बताउला।
कार्यक्रम सञ्चालन गर्दै विद्यालयका प्रधानाध्यापक दीर्घ घिमिरेले स्थानीयवासीहरूले नै विद्यालय र गाउँ बनाउने भएकाले सबै लाग्नुपर्नेमा जोड दिनुभएको थियो। वडा सदस्य मिलन पाण्डे, रेवती विक, टोल विकास समितिका अध्यक्ष शिवनारायण चौधरी लगायतको उपस्थिति रहेको कार्यक्रममा सहभागी विद्यालयका अभिभावकहरूले पहिलेभन्दा विद्यालयमा धेरै परिवर्तन आएको बताएका थिए।
पहिला चाहिँ यो स्कुलमा पढाइ राम्रो छैन भन्दै थिए। अहिले चाहिँ मेरो नानी यही स्कुलमा पढ्छ। अहिले पढाइ चाहिँ एकदम राम्रो छ।
मेरो बाबु यहीँ पढ्छ। पहिलाभन्दा पहिला सर त राम्रो हुनुहुन्थेन, अहिले सर राम्रो।